नि जेसिबी चाहिँ कसैले लग्यो भने त्यसको चाहिँ लगबुक गर्ने चलन छ कि छैन?
छ जेसिबी हाम्रो निजी गाडी सरकारी काम
नगरपालिकाको जेसिबी प्रयोग गर्नु भएको छ, कर र राजस्व तिर्नु भएको छ नगरपालिकामा?
अलिकति आज यो गाई मरेको थियो एउटाको, त्यही गाई गाड्नलाई।
फोन गरेर भन्नुभएको थियो, ल एकछिन छोडिदियो, तेल आफै हाल्छु।
अनि त्यसको तेल चाहिँ कसले दिन्छ?
नमस्ते दर्शकबिन, स्वागत छ यहाँहरूलाई सत्य संसारको पेजमा। म देवराज। दर्शकबिन, जानकारी जेसिबीको दुरुपयोग गरेको छ, यही विषयमा विशेष रिपोर्टिङ गर्नेछु। जनताको करबाट किनेको सरकारी सम्पत्तिको दुरुपयोग गर्दै आएको छ। दर्शकबिन, दुरुपयोग गर्दै आएको कुनै सामान्य व्यक्ति नभई जनताबाट निर्वाचित भएकै जनप्रतिनिधिले नै दुरुपयोग गरेको पाइएको छ। दर्शकबिन, जानकारी गरौँ, सरकारी सवारी साधनको दुरुपयोग गर्दै आएको वडा अध्यक्ष बसिरमुद्धिन मंसुरीले सरकारी जेसिबीको दुरुपयोग गरेको पाइएको छ। मंगलबार इनरुवा नगरपालिका ९ का वडा अध्यक्ष बसिरमुद्धिन मंसुरीले वडाको माटो सम्याउने भन्दै नगर प्रमुख केदार भण्डारीसँग अनुमति लिएका थिए। सरकारी जेसिबी लगेर आफ्नो निजी जग्गामा माटो सम्याउने र उठाउने काममा दुरुपयोग गरेको फेला पारेको हो। दर्शकबिन, जानकारी गरौँ यो घटनाको बारेमा प्रमुख प्रशासकीय अधिकृत
नि जेसिबी चाहिँ कसैले लग्यो भने त्यसको चाहिँ लगबुक गर्ने चलन छ कि छैन?
छ जेसिबी हाम्रो निजी गाडी सरकारी काममा नगरपालिका काममा युज हुँदा पनि हामीले भर्ने गरेको छ होइन। अथवा वार्डबाट हो भने वार्डले लिखित आदि के अरे के भन्छ त्यसलाई निवेदन माग्ने गरेको छ। हाम्रो हो भने हामीले सत्तु हाम्रो इन्चार्ज सत्तु मण्डल उहाँ मार्फत परिचालन गर्ने गर्छ। अरू कुरो सत्तु मण्डलसँग बुझ्दाखेरि पनि स्पष्ट हुन्छ।
आज चाहिँ कहाँ गएको छ?
आज बुझ्नुपर्छ मैले।
दिल्लीराज निरौला बेखबर जस्तो प्रतिक्रिया दिनुभएको छ।
6 दिनदेखि त होइन, हिजोदेखि भर्खर मेसिन सञ्चालनमा आयो, बिग्रेको अवस्था थियो एक महिनादेखि। अनि हिजो त यहाँ पार्कमा, पञ्चवटी पार्कमा चलायो। अब आज बिहानै बबिया पठाएको थिएँ गाई गाड्नलाई, योगेश यादवको गाई मरेको सूचना पाएर त्यहाँ गाई गाड्न गएँ। अब वार्ड 10ले एकछिन तानेर यो बाटो मिलाइदे भनेर लगो, स्कुल पछाडिको बाटो भन्दै थिए।
कुन बाटो? बाटो छ त्यहाँ?
अब त्यो चाहिँ म चाहिँ त्यहाँ गइनँ, स्पोटमा म चाहिँ गइनँ। अहिले त फेरि गाडी हाम्रो पार्कमै चलिराखेका छन्।
ए, भनेपछि खोला छेउमा माटी थुपार्नका लागि बाटो माटो सम्याएको हो।
होइन, बाटो सम्याउँछु भनेर मेयरै साहबलाई फोन गरेर भन्नुभएको थियो, ल एकछिन छोडिदियो, तेल आफै हाल्छु भनेर लगेको थियो।
अनि त्यसको तेल चाहिँ कसले दिन्छ? तर हालो हालेन?
हालो होला, 25 लिटर तेल हालेको रहेछ त्यसले।
25 लिटर तेल हालेर उसले कठो कठा बिघो बिघा जग्गा समेट्न पायो
सम्याउन पाएन, 1-1.5 घन्टा जति चलायो।
मात्रै हो।
हो।
यता नगरपालिकाको जेसिबी हेर्ने इन्चार्ज सत्तु मण्डलले बिहामा एक किसानको गाई सिनो काट्न गएको बेला वडा अध्यक्ष मन्सुरीले मेयरले भनेको भन्दै केही घण्टाको लागि मात्रै जेसिबी लग्नु भएको थियो। नगरपालिकाको राजस्व शाखाले भने सरकारी जेसिबी भाडामा लाने विषयमा एक हप्ता यता कुनै राजस्व नकाटेको प्रतिक्रिया दिएको छ। सित सम्पर्क गर्ने प्रयासमा छु।
तपाईँ जुन आज नगरपालिकाको जेसिबी प्रयोग गर्नु भएको छ, कर र राजस्व तिर्नु भएको छ नगरपालिकामा?
अलिकति आज यो गाई मरेको थियो एउटाको, त्यही गाई गाड्नलाई ल्याएको थिएँ।
अनि बालुवा काट्नको लागि लानु भएको थियो।
अनि आएर हेर्दा हुन्छ फिल्डमा कहाँ बालुवा काटेको थियो भनेर।
हुन्छ,
त्यो जे पाइ त्यही, जसले जे भए पनि त्यसमा नजाउँ कि पत्रकार साथी।
होइन हामीलाई सूचना आएको थियो, त्यही भएर तपाईँलाई सोध्नको लागि त पाइहाल्छु नि त।
हो, अब त्यो पाउनुहुन्छ, तर त्यो जयकृष्णजी जुन छ नि, त्यो छ जे पाइ त्यही गरेर गरिरहेको छ होइन।
हजुर हजुर,
तपाईँ मलाई भेटेर पनि कुरा गर्न सक्नुहुन्छ। त्यो 4 नम्बर तपाईँलाई के नाम अरे यो त्यसको यादवको गाई मरेको थिए, त्यही गाड्नलाई गएको थियो। अनि यो हाम्रो स्कुल पछाडिको एउटा बाटो छ कि त्यही अलिकति सम्झाइदियो, बस त्यति मात्रै हो।
ए हुन्छ।
अब हामीले त आधी घन्टा पौने घन्टाको लागि जेसिबी त त्यत्तिकै पनि बोलाएर त जनताको काम गर्नलाई सकिन्छ नि।
वडा अध्यक्ष मन्सुरीले भने दुरुपयोग नगरेको दाबी गर्नुभएको छ। तर यो भिडियो तपाईँ हेर्नुहोस् त, साँच्चीकै दुरुपयोग नगरेको हो?
त्यो त बकरी चरल ठिकै थिएन त।